सामाजिक सञ्जालमा आबद्ध मेरा प्यारा मित्रहरू, यो कान्छो दाहालको हार्दिक नमन। आदरणीय प्यारा मित्रहरू, आज म आफ्नो विचार हजुरहरू समक्ष भलाकुसारी गर्ने क्रममा एक नारी शक्तिको विषयमा हजुरहरूको ध्यान आकर्षण गर्न गइरहेको छु। यसलाई अन्यथा नमानी सुनेर मनन गरेर आफ्नो जीवनमा तथा आफ्नो परिवारभित्र लागू गर्न सकियो भने र सक्नुभयो भने अवश्य पनि केही न केही सफलता हासिल गर्न सकिनेछ भन्ने मेरो ठम्याइ छ। आदरणीय मित्रहरू, गृहमा होस् अथवा बाहिर समाजमा होस् अथवा जुनसुकै क्षेत्रमा होस्, नारी शक्ति अपरम्पार छ। नारी शक्तिलाई सँगालेर आत्मसम्मानका साथ सदुपयोग गर्न सकियो भने हर क्षेत्रमा, कुनै पनि क्षेत्रको समाजले प्रगतिमा बाधा परेको देख्नुपर्ने छैन। नारी शक्तिको महत्त्वपूर्ण स्थान छ। जुन घरमा, जुन देशमा नारीको सम्मान हुन्छ, नारीलाई महत्त्वपूर्ण योगदान पुर्याउन स्थान दिएको छ, नारीलाई मर्यादामा राख्न सकिएको छ र आफ्ना घर परिवारका नारीहरूको भावना बुझेर पुरुषहरूले आवश्यक कार्यहरू गर्न सकेका छन्। त्यो घर कुनै एक स्वर्गभन्दा कमी हुँदैन। वैकुण्ठ खोज्न कहीँ जानु पर्दैन। नारीहरूले वैकुण्ठको रचना गर्नेछन्। र जुन घरमा नारीको सम्मान छैन, मर्यादा छैन, उचित स्थान प्रदान गरिएको छैन, नारीको भावना बुझिएको छैन, नारीले विद्रोह गर्नका कारणहरू विश्लेषण गरेर मनोवैज्ञानिक तरिकाले बुझिएको छैन भने त्यो घरमा शान्ति कहिले पनि हुँदैन। त्यो घर एक जिउँदो मुर्दा बस्ने मसानघाट सरह हो र त्यो घर बिग्रिनलाई समय लाग्दैन। भनिन्छ नि, हजार पुरुष लागे पनि एक नारीलाई बिगार्न सकिँदैन र एक नारीले चाहिन् भने हजार पुरुषलाई छिनभरमै बिगार्न सक्छ। त्यसकारण हामीले आफ्नो घर परिवारका र आफू मातहतका प्रत्येक नारीलाई, आमालाई आमाको स्थान, पत्नीलाई पत्नीको स्थान, दिदीबहिनीहरूलाई कुन हदसम्मको अधिकार दिने त्यो स्थान तोकेर मर्यादा र स्नेह दियौँ भने त्यो घर स्वर्ग, त्यो घर वैकुण्ठ हुन्छ। त्यो नगरेको खण्डमा ती नारीहरूले नारी नारी बीचको वैरभावले केही कारण त्यो घर नर्क समान बनाउँछन्। त्यसैले सबैभन्दा पहिला हामीले नारीको मनोभावना बुझ्नुपर्छ। उचित स्थानमा आफ्नो ओमकार परिवारको संस्कृति, संस्कार, वैदिक सनातन धर्मको संस्कृति, संस्कार र मनोभावना अनुसार महिलालाई उचित स्थान दिएर सम्हाल्न सक्नुपर्छ। त्यसपछि बल्ल सबै कुरोको सुधार हुँदै जान्छ, परिवारमा शान्ति मेलमिलाप हुन्छ र गृहको सुधार हुन्छ, समाजको सुधार हुन्छ। हेर्नुहोस्, अब हामीले आफ्नै घरमा भएका, आफ्ना काखामा बस्ने आफ्नो गृहलक्ष्मी, आफ्ना मातापिता, आफ्ना सन्तति र आफ्ना चेलीबेटी नारीहरूलाई स्थान देखाउन सकिएको छैन, राख्न सकिएको छैन। अरू कुरा के गर्न सकिन्छ? अनि के घरमा शान्तिको अपेक्षा राख्ने? त्यस कारणले हेर्नुहोस्, नारी शक्ति भनेको अपरम्पार छ, यसलाई बुझेर काम गर्नुपर्छ। त्यसकारण एउटा के छ भने त्यत्रो महाभारतको द्वन्द्व चर्कियो एउटा द्रौपदीको कारण। त्यत्रो तपाईँको श्रीमद् भगवद् गीतामा लेखिएको छ, जुन घरका नारीहरू दूषित हुन्छन्, जुन कुलका नारीहरू दूषित हुन्छन्, त्यो कुलमा, त्यो घरमा वर्णशङ्करको उत्पत्ति हुन्छ। जब वर्णशङ्करको उत्पत्ति हुन्छ, त्यो घरका कुल नष्ट हुन्छन्, त्यो घरका पितृ नष्ट हुन्छन् र त्यो घरै नष्ट भएर जान्छ र तिनका कुलै नष्ट भएर जान्छन्। रामायणको बालकाण्डमा लेखिएको छ, भगवान शिव र पार्वतीको संवाद हुने क्रममा पार्वतीले आफ्नो विभिन्न प्रकारका जिज्ञासा राख्दाखेरि भगवान शिवले पार्वतीलाई सम्झाउनु भएको छ, हेर, जसरी एउटा चुम्बकमा फलामका टुक्राहरू टाँसिनको लागि आत्तिएर गएर टाँसिन्छन्, त्यसै गरी यो सारा जगत श्री राम प्रभुमा टाँसिएको छ भनेर सम्झाउनुहुन्छ। फेरि त्यसै क्रममा उता श्री भगवान रामले आफ्नो अगाडि बसेर टुलु टुलु हेरिरहेका हनुमानलाई देखेर माता सीताजीलाई भन्नुहुन्छ, सीता, यी हनुमान हाम्रा भक्त हुन्, यिनले केही बुझ्न खोजेका छन्, केही जान्न खोजेका छन्, तिनलाई केही तत्त्वज्ञान देऊ भनेर माता सीताजीलाई भनेपछि माता सीताजीले हनुमानलाई भन्नुहुन्छ, हनुमानजी, जति श्रीराम प्रभुले चाहिँ नि आफ्नो नेतृत्व लिएर जति कार्यहरू सम्पन्न गर्नुभएको छ, त्यो कार्यहरू गराउने उहाँको शक्ति भनेको म हुँ। मैले प्रदान गरेको शक्तिद्वारै उहाँले कार्यहरू गर्नुभएको छ भनेर जब भगवान सीताले यो सारा रामका कार्यका रचयिता शक्ति प्रदाता नै मै हुँ भनेर भनेपछि भित्रको गुप्त कुरो थाहा पाएर हनुमानजीले सीता मातालाई साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। हेर्नुहोस्, अब तपाईँको यो हाम्रा चाहिँ नि चण्डीमा देवताहरूले शुम्भ निशुम्भ, महिषासुर, मधुकैटभ आदि जस्ता विभिन्न दैत्यहरूलाई देवशक्तिद्वारा असफल बनाउन नसकेपछि शक्ति प्रदायिनी माताको विभिन्न प्रकारको स्तुतिहरू गरेर उहाँलाई खुसी बनाएर ती दैत्यहरूको नाश गराएका छन्। यता देवी भागवतमा विभिन्न देवीहरूको आराधना गरेको पाइन्छ। जस्तै पाँच पाण्डवहरू वनवासमा गएर गुप्तवास बस्ने क्रममा युधिष्ठिरले भगवान देवी भगवतीको स्तुति गर्नुभएको छ।
र भगवती देवीले जहाँ बस्नको लागि तिमीहरूको उपयुक्त स्थान छ त्यहाँ जाऊ भनेर खटाउनु भएको छ, त्यहीँ नै गएर उहाँहरूले गुप्तवास बसेर आफ्नो ज्यान जोगाउनु भएको छ। यता साक्षात् भगवान शिवले प्रत्येक मङ्गलबार भगवान देवी माताको स्वयंले पूजा गर्नुहुन्छ। हेर्नुहोस्, उता गएर स्वस्थानीमा भनिएको छ। अब स्वस्थानी माताको पूजा गर्नु भन्छन्, व्रत लिनु भन्छन्, भगवान शिवलाई पूजा गर्नु भन्छन्। तर भगवान शिवले पनि चाहिँ नि 18वटा हात भएकी देवीको चाहिँ नि स्तुति गर्नुहुन्छ र अन्तिमको श्रेय चाहिँ श्री स्वस्थानी परमेश्वरीलाई दिनुभएको छ। त्यो भएको कारणले हामीले हाम्रा गृहमा होस्, देशमा होस्, टोलमा होस्, छरछिमेकमा होस्, जो आमा दिदीबहिनी भाउजूहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, उनीहरूलाई संस्कार दिएर उचित मर्यादा दिएर उहाँहरूको उचित स्थानमा राख्न सक्यौँ भने समाजमा कहिल्यै पनि दूषित हुँदैन, दूषितै हुँदैन। यो कुरो बुझ्नुपर्छ। जब अभिभावकले घरमा भएका महिला दिदीबहिनीको भावना बुझ्दैन, उनीहरूको भावना अनुसार चाहिँ नि उनीहरूले मर्यादा दिँदैनन्, तब शान्ति खलबलिन्छ, बिग्रिन्छ र गृह नष्ट हुन्छ। त्यसकारणले अब काली माताले जिब्रो गरेको त हामीले देखेका छौँ। त्यो के क्रममा भयो त भन्दा जब काली माता चाहिँ नि रिसले आगो भएर चाहिँ नि यो संसारै चाहिँ नि सिद्ध्याउँछु भन्ने अवस्थामा गर्दा देवहरूको जतिसुकै स्तुति भए पनि साम्य पार्न नसकेपछि भगवान शिव गएर चाहिँ नि स्वयं पृथ्वीमा छाती फर्काएर लडिदिएपछि काली माता चाहिँ नि एकदम आगो भएर तातेर गएका बेला झ्याप्प शिवजीका छातीमा टेक्दाखेरि गिलो गिलो चाहिँ अनुभव गरेर उहाँले यसो गरेर हेर्दाखेरि स्वयं आफ्ना पति महादेवका छातीमा टेकेको देखेपछि हात दिएर ओहो मेरो पति हुनुहुँदो रहेछ भनेर गरेर जिब्रो निकाल्नु भएको थियो नि। अनि बल्ल आफ्नो पतिलाई टेकेपछि त्यस्तो गरेर अनि भगवती देवी काली माता साम्य हुनुभएको थियो। भनेपछि हेर्नुहोस् त, दैवी शक्ति, देवी शक्ति पनि नारीमा छ, लक्ष्मी शक्ति पनि छ, सरस्वती शक्ति पनि छ। जब हाम्रा परिवारमा भएका देवी शक्ति, लक्ष्मी शक्ति, सरस्वती शक्ति हामी प्रयोग गर्न सक्दैनौँ, उनीहरूलाई उचित स्थान दिन सक्दैनौँ भने हामी पुरुषले कसरी सफलता हासिल गर्न सकिन्छ? त्यसकारणले हामीले आफ्ना समाजमा भएका पहिला महिला दिदीबहिनीलाई उचित स्थान दिनुपर्छ र संस्कार अनुसार आफ्नो चरित्रमा दाग नलाइकन उचित मर्यादाले बस्न सिकाउनुपर्छ। जो बस्दैन त्यसलाई समाजले परित्याग गर्न सक्नुपर्छ, चेतना दिन सक्नुपर्छ। बल्ल सबै कुरो चाहिँ सुधार हुन्छ। एउटा घरमा एउटा लोग्ने मान्छे बिग्रेर केही खास फरक पर्दैन, त्यसलाई ती घरभित्र भएका महिलाहरू एक भयो भने त्यो पुरुष कि सुध्रिन्छ कि त्यो घर छोडेर भाग्छ। तर महिला एक भएनन् भने महिला महिलाको द्वन्द्वले चाहिँ घर भाँडिन्छ, सर्वनाश हुन्छ, पुरुष त त्यसै सकिन्छ। जाँड खाएर हिँड्ने हो कि तास खेलेर हिँड्ने हो कि, किन भन्दा स्वास्नीको बैरागले भनौँ, ए मेरो आमाको बैरागले भनौँ, देखाउनु त छ। त्यस कारणले हामीले पहिला आफूले पुरुषहरूले आफ्नो कर्तव्य बुझेर महिलालाई उचित स्थान दिएर भावना, सबैभन्दा ठुलो भावना बुझ्न सक्नु पर्यो। सबै नारीको चरित्र एउटै हुँदैन, सबै नारीको भावना एउटै हुँदैन, सबै नारीको शरीरको गुण एउटै हुँदैनन्। ती भावना बुझेर काम गर्न सक्यौँ भने अवश्य पनि त्यो घर स्वर्ग हुन्छ, वैकुण्ठ हुन्छ, कैलाश हुन्छ। हामी कहीँ खोज्न जानु पर्दैन, नारीले त्यही आफ्नै गृहलाई बनाउन सक्छन् भन्ने मेरो ठम्याइ छ। र हजुरहरूलाई पनि मैले आफूले प्राप्त गरेका ज्ञान, बुझेको ज्ञान मेरा साथीहरूको चाहिँ भलो होस्, उपयुक्त व्यवहार होस्, सबैको मर्यादा आफू आफ्नो आफ्नो स्थानमा होस् र चाहिँ साथीको राम्रो होस् भन्ने उद्देश्यले आज यति भने। समयको अभावको कारण अहिले बिदा हुन्छु। पछि फेरि अर्को एउटा चाहिने शब्दहरू लिएर हजुरहरू समक्ष आएर हार्दिक नमन गर्ने नै छु। हवस् त अहिले नमस्कार।